पुनः अवतारको रूपमा विक्रम सम्वत 2013 साल मङ्सिर 18 गते जन्मनुभएका किराँत धर्मगुरु मैगुमाङ सिमाङ लिङदेन आत्मानन्द सेङ आजबाट 72औं वर्षमा प्रवेश गर्दै हुनुहुन्छ। सो अवसरमा उहाँको जन्मोत्सवको लागि आज गुरुनीति आश्रमतर्फ महासमारोह समितिका पदाधिकारी लगायत किराँत धर्मावलम्बी भक्तजनहरू उहाँलाई माङलाङ ताप्मा गरेर कार्यक्रम स्थलतर्फ ल्याउनको लागि यतिखेर माङबाजा, गाजा र पञ्चेबाजा सहित उहाँको स्वागत सम्मानार्थको लागि अघि बढिरहेको दृश्य यहाँहरूले देख्न सक्नुहुनेछ। त्यसै गरी किराँत धर्मगुरु गुरुआमाज्यूहरूको स्वागत सम्मानार्थ यतिखेर किराँत चोलुङ मैगुम अंश सेवा समितिका केन्द्रीय अध्यक्ष तथा समारोह पनि अध्यक्ष हुन्छ केशसिंह योङयाङ लगायत पदाधिकारी र किराँत धर्मावलम्बी भक्तजनहरू अघि बढिरहेको दृश्य यहाँहरूले देख्न सक्नुहुनेछ। त्यतिखेर पामाङ मामाङहरूको स्वागत सम्मानार्थ जुन गुरुनीति आश्रमतर्फ अघि बढिरहेको दृश्य यहाँहरूले देख्न सक्नुहुनेछ। सदाझै भन्दा यसपटक पृथक रहेको कार्यक्रम पनि अवगत गराउन चाहन्छु। यसपटक भने किराँत धर्मगुरु गुरुआमाज्यूहरूलाई उहाँहरू रहनुभएको गुरुनीति आश्रम माङसेबुङ 5 लारुङ्गा सुबाबारी गुरुनीति आश्रमबाट चाहिँ बाजा गाजा माङबाजा सहित यसपटक कार्यक्रम स्थल पवित्र भूमि पुण्य भूमि किराँत हाङसम मुजोतलुम माङहिमको प्राङ्गण स्थल जहाँ वर्षेनी कार्यक्रमहरू हुने गर्दछ। सो स्थानमा आज उहाँको 72औं शुभ जन्मोत्सव तथा मैगुमाङ सिंहामाङ साबा मैगुमा लिङदेनज्यूको नुमाङ्देना सेवा भव्य समारोहका साथ हुन गइरहेको छ। केही क्षण पश्चात हुनेछ र 72औंजना माङ सेवा साबाहरूले माङ्देना मुन्दौँ वाचन गरेर उहाँको जन्मोत्सव हुने कुरा पनि म यहाँहरूलाई अवगत गराउन चाहन्छु। यतिखेर उहाँको स्वागत सम्मानार्थको निमित्त माङबाजा, गाजा र पञ्चेबाजा सहित यतिखेर किराँत धर्मावलम्बी भक्तजन र महासमारोह समितिका पदाधिकारी सम्पूर्ण यतिखेर चाहिँ गुरु गुरुआमाज्यूहरूलाई माङलाङ ताप्मा गरेर उहाँको निजी निवासबाट कार्यक्रम स्थलतर्फ ल्याउनको लागि बढिरहेको दृश्य यहाँहरूले देख्न सक्नुहुनेछ। र आज मङ्सिर 18 गते माङसेबुङ गाउँपालिकाले पनि सार्वजनिक बिदा दिएको छ किराँत धर्मगुरु लिङदेन आत्मानन्द सेङज्यूको जन्मोत्सवको अवसरमा। भने यसै गरी माई नगरपालिकाले पनि सार्वजनिक बिदा दिएको कुरा यहाँहरूलाई अवगत गराउन चाहन्छु। आज